नेपाली जनतालाई अब बहुदल चाहिएको छैन। बहुदलीय व्यवस्था नेपालमा अभाव सिद्ध हो, जसले जेसुकै भनोस्। मलाई सबै मान्छेले दुत्कारुन्, यो सत्य हो। नेपालमा बहुदलीय व्यवस्था अभाव सिद्ध हो, बहुदलको नेपालमा कुनै काम छैन। तथापि हामीले यसलाई परिष्कृत गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, तर राजा हुन्छ भने मात्रै, राजा हुँदैन र राष्ट्रपति हुन्छ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु नै हुँदैन, बरु सैनिक शासन लगाउनुपर्छ। यस्तो अनैतिक मान्छे जसले यो पृथ्वी रहन्जेल, यो संविधान रहन्जेल, नेपाल भन्ने देश रहन्जेल संसदको सदस्य नभएको मान्छे भविष्यमा पनि कहिले प्रधानमन्त्री हुन सक्दैन भनेर आफ्नै हातले लेखेको, अहिले जेनजीको रगतलाई पानी बनाएर सत्ताको तिर्खा मेट्न म प्रधानमन्त्री हुने भए चाहिँ मैले पहिला लेखेर सही गरेको पनि नमान्ने, म अनैतिक हुन पनि तयार छु तर प्रधानमन्त्री छोड्दिनँ। यस्तो अनैतिक मान्छेलाई हामी निष्ठावान साहसी भनेर मान्नुपर्ने कति दुखी नेपाली भयौँ कि। कुनै पनि बेला यो नेपाली सेनाले हामीलाई सिंहदरबारभित्रै हामीले गर्ने गरेका यी एमसीसी लगायतका राष्ट्रघाती सन्धि सम्झौताका कारण हामीलाई नियन्त्रणमा लिन सक्छ भन्ने डरले त्यहाँबाट हटाए। एउटा गण तपाईँको पुतली सडकको एउटा छेउमा ल्याएर राखेको छ, अर्को गण तपाईँको चाहिँ यो अहिले नारायणहिटीको उत्तरपट्टिको ढोकाको छेउमा लगेर राखेको छ, अर्को तपाईँको त्यहाँ बचे खुचेको त्यही चिया चमेना यसो खाएर चलाएर बसिरहेको छ। हेर्नुहोस्, यो हटाएको कसले हो, जलाएको कसले हो?
तत्कालीन जेनजी विद्रोह हुँदाखेरिका प्रधानमन्त्री केपी शर्मा ओली र उनको टिमलाई गिरफ्तार गर्नुपर्छ भनेर चाहिँ सुदन गुरुङ, जो चाहिँ अहिले जेनजीको प्रतिनिधिका रूपमा अगाडि आएका छन्, उनीहरूले चाहिँ यसलाई चाहिँ एकदमै बटम लाइन बनाइराखेको अवस्था छ। र फेरि यसको चाहिँ फेरि प्रतिक्रिया स्वरूप अहिले अखिलका जो चाहिँ विद्यार्थीकै नेताहरू भनिन्छन्, विद्यार्थी मारिएको अवस्था पनि हो एक हिसाबले होइन, उनीहरू आफै देशैभरि चाहिँ सुदन र बालेनको विरुद्धमा जाहेरी लिएर चाहिँ जाने अवस्था जुन सिर्जना भएको छ नि, यसले कतातिर लाँदैछ?
त्यो सुदनजीहरूले जे चाहेको थियो त्यही भइरहेछ त। उहाँहरूले हामी विरुद्ध जाहेरी आओस् भन्ने नै चाहनु भएको थियो। नचाहने हो भने त मैले भने जस्तो संविधान निलम्बन हानिदिने, अन्तरिम शासन विधान जारी गर्ने, तिनका न संसद पुनर्स्थापना भनेर सर्वोच्च जान पाइन्थ्यो, न जाहेरी लिएर जान पाइन्थ्यो। पहिला माघ 19मा राजाले नेताहरूलाई झ्यापझुप हाउस एरेस्ट गरेर सम्पत्ति सबै राष्ट्रियकरण गर्न खोज्दाखेरि अदालत र यिनै नेता मिलेर राजालाई हटाएको हो। अहिले सुदनहरूले चाहेको भनेको के हो? महेश बस्नेतहरू फेरि जाहेरी लिएर जाउन्, फेरि संसद पुनर्स्थापना हुनुपर्छ भनेर अदालतमा जान पाउन् भनेर न आफै मागेको त हो यो। मैले त त्यो भनेको थिइनँ, मैले त के भनेको थिएँ, संविधान चट निलम्बन हान्दिने, निलम्बन हानिदिइसकेपछि तपाईँको चाहिँ ग्रन्डम थ्योरी अनुसार संसारमा काहीँ पनि संविधान निलम्बन हानिदिइसकेपछि बन्दी प्रत्यक्षीकरण बाहेकको अरू कुनै पनि रिट सिट यस्ता जाहेरी के लिएर जान पाइँदैन। हत्या गरो बलात्कार गरो भन्ने हो होइन, त्यो बाहेक अरूमा लिएर जान पाइँदैन थियो। यो कुरो मैले भने भने गर्ने, अब त्यही त्यो तपाईँको चाहिँ होइन, कहिले घुस खाएर खुवाएर प्रधान न्यायाधीश हुने, न्यायाधीश हुने, पार्टीको कार्यकर्ता भएर पार्टीको चुनाव लडेर आएको चाहिँ त्यो अनुभवी भनेर सबै घुस खाने खुवाउने खराब मान्छेले बनाएको खराब संविधानको अनुभव भएको मान्छेसँग नयाँ चेतनाको कुरा बोकेका हामी जस्ता मान्छेहरूको कुरा नपत्याएपछि अब उहाँले खोजेको यही आउँछ नि त नि। महेश बस्नेतहरूले उहाँले चाहेकै आउनुपर्छ भनेर त हो नि, होइन र? मैले त यो हुनुहुन्न, आउनै दिनुहुन्न, टाउको उठाउन दिनुहुन्न, आँखा हेर्न दिनुहुन्न, सिधा संविधान निलम्बन गरेर जेनजीले चाहे बमोजिम पहिला माओवादीलाई चुनावै नगरिकन 83 जना एकैचोटि जङ्गलबाट ल्याएको होइन सांसद, त्यसै 80% सांसद जेनजीको चुनावै नगरी ल्याउनुपर्छ भन्ने मान्छे म होइन। त्यति बेला हुने, अहिले नहुने, सुशीला कार्कीले भन्दा पत्याउने, हामी जस्तो उहाँभन्दा धेरै पढेका मान्छेले भनेको कुरा नपत्याएपछि यस्तो त हुन्छ त, होइन र? सिधा छ नि कुरा। उहाँले जे चाहेको त्यही भएकोमा हामी किन चिन्तित हुने?
होइन यो
उहाँले चाहेको कुरा भइरहेछ। अब ओलीलाई गिरफ्तार गर्न उनलाई के छ र? 14 वर्ष बसेको मान्छे फेरि बस्दैन, उनलाई त बानी परेको छ, कुनै ठुलो कुराहरू उनको लागि बस्दिन्छन् नि, होइन र? यो कुनै इस्यु नै होइन। इस्यु के हो? राजालाई आउने इस्यु के हो? राजालाई ल्याए जस्तो एकैचोटि नेतालाई हाउस एरेस्ट गरेर कराब झ्याप बनाएर सम्पत्ति राष्ट्रियकरण गर्ने इस्यु त यो पो हो त। अब हिँडेको छ कहाँ? अमेरिकन एजेन्डामा, अर्को कसको एजेन्डामा, अनि यस्तो हुँदैन त, यो भइहाल्छ नि। तर यस्तो हुन दिने छैन। Gen Z alliance for monarch पत्रकार सम्मेलन गरेर प्रेस विज्ञप्ति आएको मैले देखिरहेको। जेनजी इन मधेस अहिले तपाईँको चाहिँ 22वटा जिल्लाको आज आइसक्यो, बिहान मसँग डिस्कर्डमा कुरा भयो। अर्को तपाईँको चाहिँ नेसनलिस्ट जेनजी फोरम अर्को आइरहेछ।
भनेपछि अहिले देखेका जेन्जीहरू जेन्जीका प्रतिनिधि भनेर जो देखिराख्नु भएको छ उनीहरू चाहिँ सकली होइनन् भन्नु खोज्नु भयो।
रियल जेनजी बाहिर छन्। यो सबै एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ता हुन् नि, किनकि एमाले काङ्ग्रेस माओवादीले यही संविधान चाहन्छ अनि यो संविधान चाहन्छ भन्ने पनि जेनजी हुन्छ। यिनीहरू सबैको फोटो ओली देउबा प्रचण्डसँग छ। यिनीहरू सबै अमेरिकन तपाईँको चाहिँ आइएनजिओबाट पैसा खान्छन्। यिनीहरू सबै तपाईँको चाहिँ
यिनीहरू भन्नाले को कोहरू हो, कहाँदेखि कहाँसम्म होला सर?
त्यो सुन्नु होइन, तपाईँकै च्यानलमा हेरेको मैले, पार्टीको भ्रातृ सङ्गठनको विद्यार्थीको टिकट लिएर चुनाव लडेको मान्छे पनि जेनजी प्रतिनिधि भएर वार्ता गर्न गए होइन। देउबा ओली प्रचण्डका कार्यकर्ता जेनजी हुन सक्छ? जेनजी भनेको एउटा तपाईँको उमेर समूह हो होइन। पृथ्वीनारायण शाह पनि जेनजी हुनुहुन्थ्यो कि त्यो बेलाको। अहिले उमेर समूह 13 देखि 28 भनिन्छ नि। 18 वर्षमा त उहाँले नेपाल एकीकरणको सारा अभिभारा लिनुभएको। जेनजी हुनुहुन्थ्यो मोतीराम भट्ट। जेनजी उमेर पार गर्ने बेलासम्म त मरिसक्नु भएको थियो। नेपालको पहिलो एनजिओ खोलेको, पहिलो प्रेस खोलेको, पहिलो पत्रकार, पहिलो सम्पादक, पहिलो समालोचक होइन। जेनजी उमेरमै गरेका छन् सबैले गर्ने जति। यो जिरिन्टोक्रेसी भन्ने मैले तपाईँसँग आजभन्दा धेरै वर्ष अगाडिको इन्टरभ्यूमा भनेको थिएँ मैले होइन।
एकदमै सम्झना छ।
त्यो जिरिन्टोक्रेसी भन्ने शब्द प्रयोग गर्ने मान्छे म पहिलो हो। आजभन्दा झन्डै तपाईँको 16 वर्ष अगाडि नै चाहिँ राष्ट्रिय दैनिकमा यो डेमोक्रेसी होइन जिरिन्टोक्रेसी हो भनेर लेखाएको छ, बुढाबुढी तन्त्र। यसबाट मुक्ति दिलाउन राइट टु रिकलको, राइट टु रिजेक्टको 13 वर्ष अगाडि मैले मुद्दा दायर गरेर अदालतमा, अहिले जेनजीको माग त्यही छ नि होइन, रिकल हुनुपर्छ। मलाई त्यति बेला दिइसकेको भोट फिर्ता हुने, भोट दिइसकेर जिताएकोलाई फेरि फिर्ता ल्याउने, यो स्वागत नेपाल पागल भन्थे मलाई मान्छे। त्यसकारण it's not all about the age.
हजुर।
यो हो के भने एजेन्डा तपाईँले के बोकिरहनु भएको छ? अहिले उसलाई पक्राउ गर्नु के तपाईँको सबभन्दा पहिला अख्तियारको प्रमुखलाई पक्राउ गर न। तपाईँले संविधान मानेको कारणले पक्राउ गर्न मिलेन। अहिले के नाटक गरेर त्यहाँ गएर राजीनामा दियो? संविधानमा अख्तियारको प्रमुख हटाउने के व्यवस्था छ थाहा छ? संसदबाट महाभियोग पास भएपछि मात्रै अख्तियारको प्रमुख हट्छ। अनि संविधान यही राख्छु भन्ने अनि हटाउ भन्ने नाटक गर्ने, अमेरिकन डलर पचाएको यस्तो मिल्छ? डलर पचाउने काम नगर, सिधा स्वागत नेपालले भनेको सुरुदेखि मान्नु पर्थ्यो। तिमीले कसको मान्यौ?
भनेपछि ब्लन्डर चाहिँ भइसक्यो।
तिमीले कसको मान्यौ? तिमीले काङ्ग्रेसको झोले सुशीला कार्कीको कुरा मान्यौ। काङ्ग्रेसको झोले भएर काङ्ग्रेसको चाहिँ तपाईँको पार्टीको कार्यकर्ता भएर टिकट लिएर चुनाव लडायो होइन, बाह्रको काङ्ग्रेसको कोटामा न्यायाधीश भएको होइन। बिहान 8 बजे न्याय तपाईँको अदालत खोलेर आफूलाई मन लागेको मान्छेलाई फैसला लेखेर जिताएको होइन। यस्तो अनैतिक मान्छे जसले यो पृथ्वी रहन्जेल, यो संविधान रहन्जेल, नेपाल भन्ने देश रहन्जेल संसदको सदस्य नभएको मान्छे भविष्यमा पनि कहिले प्रधानमन्त्री हुन सक्दैन भनेर आफ्नै हातले लेखेको, अहिले जेनजीको रगतलाई पानी बनाएर सत्ताको तिर्खा मेट्न म प्रधानमन्त्री हुने भए चाहिँ मैले पहिला लेखेर सही गरेको पनि नमान्ने, म अनैतिक हुन पनि तयार छु तर प्रधानमन्त्री छोड्दिनँ। यस्तो अनैतिक मान्छेलाई हामी निष्ठावान साहसी भनेर मान्नुपर्ने कति दुखी नेपाली भयौँ कि? स्वागत नेपाल बोलेन भन्दैमा सबैले हावादारी हिसाबले तपाईँको चाहिँ यस्तो एउटा पार्टीको झोले मान्छे पहिला ल्याएर 10 करोड बुझाएको कुरा, 10 करोड बुझाएको कुरा चाहिँ पछि पुरा पैसा नआएपछि आफ्नो श्रीमानलाई भन्न लाएर मलाई पैसा बुझाउन आएको थियो। साहसी मान्छे त म जस्तो हुन्छ, यही कोठामा हो। ऊ त्यो तपाईँको सिसी क्याम छ, यहाँ राति पनि अडियो भिजुअल सबै आउँछ, रेकर्ड हुन्छ। त्यो एउटा आफ्नै बुवा हजुरबुवाले रेप गरेको नानीको थाहा छ नि, नेपालको सबभन्दा बहुचर्चित बलात्कारको मुद्दा। वडाध्यक्षले आएर यहीँनिर बसेर मलाई चाहिँ 1 करोड रुपियाँ मैले लिएको छु, 86 लाख तपाईँलाई दिन्छु, अरू म राख्छु, तपाईँले उसको पक्षबाट मुद्दा नलड्नुहोस् भनेर मलाई, जबकि म निःशुल्क मुद्दा लडिरहेको थिएँ। त्यही दिन थियो जुन दिन उहाँले त्यो सिलवालको मुद्दा चाहिँ बिहानै आएर चाहिँ सेटिङ गरेर फैसला हान्ने तयारी गर्नुभयो र 7 वर्षदेखि त्यो तपाईँको पश्चिमको एमाले चाहिँ कार्यकर्ताहरूले सामूहिक बलात्कार गरेको केस थाहा छ होला यहाँलाई। उहाँको पनि धेरै यहाँहरू जस्तो पत्रकारहरूले आँखामा यसो चाहिँ नदेखिने गरी पट्टी मात्र इन्टरभ्यू लिनुभएको छ। एसी सूचीबाट हटाइदिनु भयो त्यही दिन। मैले त्यो दिन लेखेको अहिले पनि स्वागतनेपाल.com गएर हेर्नुहोस्, त्यो आर्टिकल अहिले पनि छ, हेर्नुहोस् है। यति धेरै पटक उहाँहरूले चाहिँ स्थगित गरिदिनु भयो। यति अनैतिक मान्छे। मैले त्यो भनेको के भने मैले त्यति बेलै मलाई पैसा दिन आएको कुरा मैले भिडियो सार्वजनिक गरिदिएँ। मलाई पैसा दिन आएको थियो तर म निःशुल्क मुद्दा लड्छु, पैसा लिएर मुद्दामा नजाने काम गर्दिनँ मैले भने। प्रधान न्यायाधीश भइसकेको मान्छेले 10 करोड बुझाउन आएको कुरा अहिले पछाडि भन्ने, उहाँले त्यति बेला भन्न सक्नुहुने थियो। साहसी हिम्मतवाला मान्छे त त्यस्तो हुन्छ। अनि यति अनैतिक मान्छेलाई हामी नैतिक भनेर मान्नुपर्ने कति दुखी नेपाली के। त्यसकारण उहाँबाट कुनै हुने सम्भावना छैन। उहाँले सिधा भन्नुभयो के थियो अरे, जेनजीको माग त केही पनि छैन त, मरेको मरिहाल्यो बचाउन सकिँदैन, बाँचेकालाई घाउ भएको छ घाउको उपचार गर्दै भनेको छ, यति भने होइन उहाँले। 5 दिनमा हिउँ गर्छु टुँडिखेलमा ल्याएर भन्नुहुन्थ्यो त, 5 दिन होइन 3 घन्टामा हाउस एरेस्ट गरेर अनि आयोग गठन गरेर नेताहरूको सम्पत्ति छानबिन गर्न थाले भने राजाले हो नि।
28।
त्यस्तो राजामा विश्वास छैन, अमेरिकन एजेन्ट भएर चलाएको छ उताको डलर खाएर अनि हुन्छ त। सबै रियल जेनजी हस्पिटलमा अहिले घाइते भएर चिच्याइरहेकाहरू हुन्, जसको फोटो यी डलरे जेनजीहरू जस्तो ओली देउबा र प्रचण्डहरूसँग कहिल्यै खिचिएको भेटिएन।
हजुर हजुर, होइन सबका सब डलरे नै हो नि त।
होइन, जेनजीको प्रतिनिधि भएर वार्ता गर्न जानेहरू त हुन् नि, त्यो मध्ये तपाईँ मलाई एउटा देखाइदिनुहोस् जो डलरबाट चलेको छैन। अमेरिकनहरू अत्यन्त इमान्दार छन् नि, इन्डियनहरू जस्तो खुसुखुसु पैसा खाएर रेकर्ड नगर्ने गर्दैन, वेबसाइटमा राखिदिन्छ, वेबसाइटमै छ त। गगन थापाको मैले आज उठाएको, अमेरिकनहरू यस कारणले एकदम इमान्दार छन्। उनीहरूले नेपाल स्थित एजेन्ट को को, the focal point in Nepal in parliament is Gagan Thapa. पढ्नुभयो होला नि रिपोर्ट होइन? त्यति मात्रै होइन, फेरि उनीहरूले प्रश्न भन्छ यिनीहरूको सबै फोटो राखिदिएको छ त अहिलेको सञ्चार मन्त्री भन्ने सम्मको अमेरिकन दलालको होइन र, सबै राख्दैछ त। अनि झुक्याउन सकिन्छ अहिलेको समयमा? अरूलाई सक्ला, स्वागत नेपालहरूलाई सक्दैन। यसो भएको हुनाले प्रश्न छ, तिनीहरू सबैको बाँच्ने जतिको फोटो ओली देउवा प्रचण्डसँग भेटिने र अमेरिकन डलरबाट चल्ने प्रमाणै हो। मर्नेहरू जतिको कसैको फोटो कहिल्यै पनि यी नेताहरूसँग नभेटिने, हस्पिटलमा चिच्याइरहेको यहाँबाट गोली सेरेर गएको अलिकतिले बाँचेको मान्छे के भन्दैछ, राजा चाहिन्छ, हामी त्यसकारण लडेका थियौँ भन्दैछ। हिजो पत्रकार सम्मेलनमा आएर भन्नुभयो उहाँहरूले, होइन र सङ्घीयता पहिला खारेज गर भनेर भन्दै हुनुहुन्छ, गर्नु भएन। अनि सङ्घीयता खारेज गर भनेर भनेकोमा भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार त्यहाँ भएको छैन। संविधान तपाईँ राखिराख्नुहुन्छ भने भ्रष्टाचार नियन्त्रणको कुरा गर्नुहुन्छ। यो संविधानले बाँचुन्जेल 50 पटक पनि प्रधानमन्त्री हुन पाइन्छ भनेर लेखाएको छ, अनि दुईचोटि भन्दा हुन नपाउने भनेर के भनेको थियो? संविधान पनि मान्ने हुन पनि नपाउने, त्यो दल पार्टी कुरा गर्न मिल्छ? युथ त त्यो जसले प्रश्न बोल्छ, त्यो बुढाबुढी जस्तो भइहाल्यो नि, अघिल्लो पुस्ता जस्तो, यता पनि ठिक्क उता पनि ठिक्क, ग्रुमिङै त्यही भएको छ। त्यसो भएको हुनाले स्पष्ट बोल्नुपर्छ, आजै मर्न तयार हुनुपर्छ, हरेक दिनलाई तपाईँको उत्सवमय बनाउनुपर्छ। एक दिन बाँच्नुहोस्, सत्य बोलेर बाँच्नुहोस्। यो एजेन्ट सेजेन्ट भएर विदेशी इत्यादि यो सुशीला कार्कीहरू जस्तो अनैतिक मान्छेहरूलाई जिम्मेवारी दिएर होइन, आफैले सही गरेर सांसद नभएको मान्छे पृथ्वी रहन्जेल नेपालमा प्रधानमन्त्री हुन पाउँदैन आफै लेखाएको छ, आफै गएको छ रगतबाट पौडी खेल्दै बाहिर निस्केर प्रधानमन्त्रीको कुर्सीमा चढ्न। त्यस कारण यस्तो अनैतिकताको बिचमा रोइ रोइकन बाँचेर यो एकदम महान भनेर भन्ने कुराले दुखद मृत्यु हुन्छ मान्छे।
होइन, त्यो एउटा एक किसिमको जस्तो अब यो जेनजीको विद्रोह पश्चातको जसरी चाहिँ यसको अवतरण भनौँ, सुशीला कार्कीको जुन क्याबिनेट बनेको छ, चुनाव गर्ने जुन म्यान्डेट सहित आउनु भएको छ, यो बिचमा उहाँहरूले जुन चाहिँ अब जसरी अगाडि बढ्न खोजिराखेको छ नि सरकार, त्यसबाट चाहिँ आशावादी हुनुहुन्न फेरि?
होइन, चुनाव गर्ने किन आशा के थियो? अबको चुनावमा डाइरेक्ट मेरो हातले भोट हालेको मान्छे प्रधानमन्त्री हुनुपर्छ भनेर हो नि, होइन? प्रत्यक्ष निर्वाचित हो नि। तर भोट केमा हाल्दैछन्? सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री हुनका लागि भोट हाल्दैछन् हो। अहिले जेनजीले हालेको भोटले हुन्छ? जेनजीको जनसङ्ख्या कति हो नेपालभरि? तपाईँ अब स्ट्याटिस्टिकल्ली हेर्नुहोस्, नेपालभरि जेनजीको जनसङ्ख्या 32% हो। 32% मध्ये 50% नेपाल बाहिर छ। हेर्नुहोस्, अब त्यो बाँकी 50%को सबैले भोट हाल्न पाउने होइन, 13 देखि 18 वर्षसम्मकोले हाल्न नपाउने हो। नेपाल बाहिरबाट भोट हाल्न पाउँछ नि त भन्ने हो भने नेपाल छोड्दा उनीहरूले मतदाता नामावलीमा नाम दर्तै गराएका थिएनन् हो, बाहिरबाट दर्ता गर्ने व्यवस्था छैन। अब उनीहरूले त्यहाँबाट दर्ता गराएकाहरू जति पनि हुन्छन् त्यो मध्ये दर्ता गराउन बाँकी कति छ, यसको तपाईँ प्रतिशत निकाल्नुहोस्, कति आउँछ? 32को पनि 10% जति आउँछ, त्यो भनेको कति हो? अनि is it decisive? Is it influencing? No, not at all. हो के भने हो, यो पुस्ताले आन्दोलन गरेर एउटा प्रभावकारी बनाउन सक्छ, तर तर सङ्ख्याको हिसाबले निर्णायक हुन सक्दैन। तर निर्णायक हामी बनाउँछ, किनकि म पनि जेन्जीको पक्षमा भोट हाल्छु नि त। मेरो छोरी आन्दोलनको अग्रमोर्चामा गएर लडेको छ, म हाल्छु। निर्णायक बनाउन सकिन्छ, तर तपाईँले सही बाटो हिँड्नुपर्छ, सही बाटो हिँड्नुपर्छ। जेन्जी साथीहरूले हामीले भनेको मान्नुपर्छ, न कि यो अमेरिकन एजेन्टहरू यस्तै यो सञ्चार मन्त्री, यो अर्को गृहमन्त्री सुशीला कार्कीहरू जस्ताले भन्यो भने तपाईँको फेरि दुःखको दिन आउँछ। प्रष्ट छ यो कुरा। यो पहिलेदेखि भन्दै आएको अहिले नेपालमा 99% जेन्जीले स्वागत नेपालले ठिक भनेको रहेछ भनेर बुझिसके। किनकि अहिले चुनावमा भोट हालेर प्रत्यक्ष हामीले मानेको छानेको मान्छे प्रधानमन्त्री नहुने रहेछ, प्रष्ट भयो, मैले बताइदिइसकेँ। अब तपाईँले भने जस्तो प्रधानमन्त्री छान्ने संविधानलाई संशोधन गरेर गर्नु पर्यो भने तपाईँले कतिजना मान्छे जिताउनुपर्छ? 184 जना। तपाईँले हाले जति सबैले जिते, पुरानो एउटाले पनि जितेन, सबै हारे। यस्तो त अकल्पनीय हो, कहीँ हुँदैन संसारमा। तर त्यो होस्, म भगवानसँग प्रार्थना गर्छु। त्यो भयो भने पनि तपाईँले चाहे जस्तो प्रधानमन्त्री छानिँदैन, किनभने तपाईँले भोट जम्मा हाल्दै हुनुहुन्छ 165 जनालाई, चाहिन्छ कति? 184 भयो भएन। तपाईँलाई यो चक्रव्यूहमा पारेर फसाउँदैछन् भन्ने स्वागत नेपालले पहिले जानेको थियो र पहिल्यै भन्दै थियो यो धोका हो भनेर, तपाईँले पत्याउनु भएन, आज आफै फस्नुभयो, अहिले बुझिसक्नुभयो 99%ले। फेरि आउँछु, त्यो 184 चाहिनेमा 165 तपाईँले हाले जति सबैले जिते भने पनि तपाईँलाई अझै 19 जना पुग्दैन। ल समानुपातिक पनि आयो, सबै सम्पूर्ण आयो। यति गर्दा पनि तपाईँले भने जस्तो संविधान हुँदैन, किनभने राष्ट्रिय सभा छ त्यहाँ घातक र तपाईँको अवरोधकको रूपमा। अब राष्ट्रिय सभा चाहिँ तपाईँ हामीले अहिले चाहेर पनि भोट हालेको एउटै मान्छे पनि जाँदैन। राष्ट्रिय सभाको सांसद छान्न कसले भोट हाल्छ? सबै पुराना पार्टीका कार्यकर्ताले हाल्छ, नयाँको एउटाले पनि होइन। त्यो भनेको के हो? नेपालमा 3 जना मान्छे बाहेक सबै पुराना हाल्छ, बालेन, हर्क र गोपी हमाल। यो 3 जना बाहेक नेपालभरिको मेयर र उपमेयरले अनि प्रदेश सभाको सांसदले भोट हाल्ने हो कि राष्ट्रिय सभाको सांसद छान्न। यो 3 जना बाहेक अरू सबैले पुरानालाई हाल्छन्, होइन? यो 3 जना भोट हाल्नुको अर्थै छैन। भनेपछि सबै काङ्ग्रेस, एमाले, माओवादीका मात्रै हुन्छन् राष्ट्रिय सभा। तपाईँले गोली चलाए पनि त्यहाँ एकजना पनि तपाईँको मान्छे छिर्दैन, किनकि तपाईँ संविधान मान्नुहुन्छ। यो संविधान मानिसकेपछि के हुन्छ? राष्ट्रिय सभामा सबै तपाईँका एकजना पनि हुँदैन। जसरी प्रतिनिधि सभामा एकजना पनि तपाईँ बाहेक कसैले जितेन, तपाईँहरूले मात्रै जित्नुभयो, तपाईँहरू मात्रै। म पनि उठ्छु नि फेरि चुनावमा, त चुनाव हुने गर्ने अवस्थामा। तर चुनाव हुने दिने कि नदिने त्यो चाहिँ पहिला निर्णय गर्नुपर्नेछ। चुनावका दिन अस्तिको जस्तो 24 गते जस्तो बनाइदिने हो कि बनाउन जरुरी छ फेरि।
होइन, फागुन 21 गते कदम कदाचित चुनाव भयो भने त्यसलाई चुनाव हुन नदिने वातावरण बनाउनु पर्छ भन्ने लाग्छ तपाईँ?
त्यो चुनाव भयो भने त सकिगयो नि देश, जेन्जीको रगत खेर गइगयो नि। किनभने तपाईँले सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने चुनाव गर्दै हुनुहुन्छ, होइन र? चुनाव भएर तपाईँले सबै जित्नुभयो भने पनि
होइन, त्यो व्याख्या आइसक्यो हजुरको त्यो, तर 21 गते चुनाव हुने अवस्था भयो भने हुनु हुँदैन भन्ने हो तपाईँको?
तपाईँको प्रस्ताव पारित हुँदैन। होइन, चुनाव कसरी हुन्छ? तपाईँले भोट हालेर ब्यालेट बक्समा ब्यालेट पेपर हाले पनि त्यो गणना गर्ने स्थलसम्मै आइपुग्दैन, किनकि संविधान सभामा इन्डियाले दिएका गाडीहरू जति सबै जलिसके, 1200 हतियार प्रहरीको कतिपय खतरनाक हतियारहरू पनि बाहिर छन्, अनि प्रहरीको वर्दी पनि छ। त्यही वर्दी लगाएर त्यही हतियार बोकेर आयो भने 1000 जना सरकारको प्रहरी छ भने पनि उसले त आदेश कुर्नुपर्छ। अब त प्रहरीले गोली चलाउनेवाला पनि छैन। नचलाउन आग्रह पनि गर्छु, सरकारको आदेश नमान्न आग्रह गर्छु, किनभने आदेश दिन्छ आफूले, मुद्दा चलाउँछ तपाईँ प्रहरी र कर्मचारीले, होइन? यसैले अहिले सिधा सिधा प्रहरीले भनिदिइसकेको छ, हामी तपाईँको आदेश मान्दैनौँ भनेर। मानेको छैन अहिले सुरक्षा अङ्गले, होइन र? अनि चुनाव हुन्छ अर्जुनजी, तपाईँ भन्नुहोस् त, ब्यालेट बक्स ल्याउने गाडी छैन, तपाईँ गाडी दिनुहुन्छ पुलिसलाई माग्यो भने? त्यो रिस्क मोल्नुहुन्न तपाईँ, म पनि मोल्दिनँ, होइन र? ब्यालेट बक्स आउने ठाउँ छैन, त्यो अस्तिको वर्दी र त्यो हतियार बोकेर मान्छे आउँदैनन्, आउँछन्, धोका भएको छ नि त, होइन? अनि यो खतरातिर देशलाई लानुहुन्छ वा यो खतरा मोलेर भए पनि गरौँ भन्ने जेन्जीको भनाइ छ भने त्यो पनि चुनाव गरौँ, म पनि लड्छु, होइन र?
हजुर।
अस्ति पनि दोस्रो स्थानमा आएकै हो अहिलेको यो तपाईँको चाहिँ विदेशी एजेन्ट देवराज घिमिरे होइन, उसँग म चाहिँ दोस्रो, सरी माफी चाहन्छु, उहाँसँग म दोस्रो चाहिँ निकटतम प्रतिद्वन्द्वी भएकै हो, जसले महाकाली सन्धि गरेर नेपालको शिर सधैँका लागि झुकाइदिनु भयो होइन। फेरि पनि म चुनाव उठ्ने हो, तर म सांसद भएर मात्रै देशको समाधान हुन्छ त समस्या हुँदैन, यो प्रश्न हो।
होइन, त्यही त यहाँले भनेको कुरो म सम्झिरहेको छु। अर्थात् मैले त्यो बुझ्दा चाहिँ कस्तो भनेदेखि अब यो अहिले पछिल्लो जुन किसिमको परिस्थिति नेपालमा बनेको छ, जेनजी विद्रोहको नाममा यत्रो चाहिँ एउटा मुलुकले नै नयाँ कोर्स ओरिएन्टेसन चाहिँ लिएको अवस्थामा जस्तो अब जसरी सरकारमा एक थरी मानिसहरू आए होइन, दलहरू एक स्थानमा छन् अनि मुलुक अहिले जहाँनिर छ, अब यहाँको कुराले त अझै ठुलो सङ्कटतिर चाहिँ लाने, अर्थात् अरू चाहिँ यो धमिलो पानीमा माछा मार्ने परिस्थिति सिर्जना भयो भनेदेखि त त्यो मुलुककै लागि दुर्भाग्य, तपाईँ हाम्रा सन्ततिकै लागि पनि दुर्भाग्य हुन सक्छ कि सक्दैन?
होइन, धमिलो पानीमा माछा मार्ने भन्नाले के भन्न खोज्नु भएको मैले त्यो बुझिनँ।
होइन, धेरै आफ्ना स्वार्थ समूहले त खेल्ने त्यहाँ त ठाउँ पाए नि त।
होइन, स्वार्थ समूहले खेल्ने ठाउँ पायो भनेर अमेरिकन एजेन्टलाई मात्रै जे मन लाग्यो त्यही गर्न दिने हो त? मर्ने हो नि, मार्ने हो नि, होइन र देशका लागि?
होइन, कसैलाई पनि नदिने, जो चाहिँ देशको रक्षा गर्छन् अर्थात् देशको पक्षमा छन् उनीहरूले चाहिँ खेल्नु पर्यो।
अनि सुशीला कार्कीहरू विदेशी एजेन्टहरूले कसरी गर्न सक्छन् त, जसको पूर्ण जीवन अनैतिकतामा बित्यो?
सुशीला कार्कीलाई सरलाई मैले एकदम विनम्र अनुरोध गरेँ, जस्तो अब माननीय होइन पूर्व चाहिँ पहिलो महिला प्रधान न्यायाधीश पनि सुशीला कार्की, अहिले पहिलो महिला प्रधानमन्त्रीको रूपमा पनि आउने उहाँले सौभाग्य प्राप्त गर्नु, उहाँलाई जस्तो विदेशीको एजेन्ट भन्दै गर्दा त्यसका आधारहरू के होला हामीले पनि जान्न पाए हुन्थ्यो कि भनेर।
प्रश्न छ नि, उहाँले के गरिदिनु भयो भने पहिलो कुरा the second sex भन्ने सिमोन the बाबरको एउटा पुस्तक छ, महिला पनि सत्तामा पुग्यो भने पुरुष हुन्छ।
हजुर, एकदमै।
उहाँ अहिले पुरुषमा परिणत भइसक्नु भएको छ। मेरो भनाइ होइन हो, the second sex largest selling in the world. त्यो कस्तो अवस्थामा हुन्छ भने जब पुरानै सत्ताको पक्षपाती बन्छ र संसारभरि मान्यता प्राप्त सिद्धान्तलाई तोड्छ अनि केपी ओलीभन्दा बढी अनैतिक हुन्छ, आफैले सही गर्छ पहिला। यो पृथ्वी रहन्जेल सांसद नभएको मान्छे नेपालमा प्रधानमन्त्री भविष्यमा पनि हुन सक्दैन। उहाँले लेखेको वाक्य यही हो त दुई दुईचोटि। अनि म चाहिँ त्यो सानो बच्चा जेन एक्सको गिदीमा लागेको गोलीबाट बगेको रगतलाई सत्ताको तिर्खा मेटाउने पानी बनाएर पिउँदै म गएँ भने चाहिँ मैले पहिला गरेको सही पनि म बिर्सिन तयार छु भन्ने यस्तो अनैतिकता यो कसले गरायो? नेपालमा अमेरिकन काउन्सिलले के के गराउँछ थाहा छ? योभन्दा प्रमाण के चाहियो? के अमेरिकनबाट सञ्चालित होइन उहाँ? योभन्दा प्रमाण के चाहियो? होइन र? वेबसाइटमा राखिदिएको छ त। उहाँले राखेका मन्त्रीहरू के के छन्? सबै अमेरिकन एजेन्ट छन्। मैले भन्नुपर्छ र प्रमाण छ। त्यसैले म भन्छु अमेरिकनहरू बडा इमान्दारीपूर्वक काम गर्छन्। उनीहरूले पैसा खुवाएका, उनीहरूले चलाएका मान्छेहरूलाई प्रष्ट वेबसाइटमा राखिदिन्छ, राखेको छ त, होइन र? अहिलेको सरकारको प्रवक्ता भन्ने दलालै हो, एजेन्टै हो, प्रष्ट छ त। यसो भएको हुनाले यिनीहरूको पुरै योजना के थियो? जेनजी पुस्तालाई यसरी चक्रव्यूह रचेर भित्र हालिदिए जहाँ अब तपाईँले अख्तियारको प्रमुखलाई पक्राउ गर्न सक्नुहुन्न, किनकि अख्तियारको प्रमुखलाई पक्राउ गर्न खालि संसदबाट महाअभियोग पास हुनुपर्छ, महाभियोग पास हुनलाई संसदै छैन। अनि संविधान मान्छु किन भनेर चक्रव्यूहमा पसाइदिया होइन। तपाईँले एक नम्बरमा त राष्ट्रपतिलाई पक्राउ गर्नुपर्छ त, यो भ्रष्टाचारी होइन रामचन्द्र पौडेल भन्ने। मैले सर्वोच्च अदालतमा हालेको छु त, म र अधिवक्ता राधिका चम्लागाईले। उहाँले सासूको उपचार दुबई, कतार, अरब, मलेसियामा काम गरेका साथीहरूले पठाएको पैसाबाट लुटेर स्वास्थ्य उपचार खर्च भनेर कानुन विपरीत लिएर खानु भएको छ त, होइन र? यति प्रमाण मैले राखेर अदालतमा राख्दाखेरि पहिला दर्ता हुन दिएन अदालतले, दरपिट गरेर पछि फेरि दर्ता भएर म्याद बुझिसकेर उहाँले जवाब बुझाउनु भएको छैन। जबकि संविधानमा राज्यका अङ्गले त पहिलो नम्बरमा व्यक्तिले समेत अदालतको आदेश पालना गर्नुपर्छ, नगर्दा अवहेलना हुन्छ। म्याद बुझेर अटेरी गरेर बस्नु भएको छ त। यति अनैतिकहरूको झुन्ड छ जो आफूमा काङ्ग्रेसको कार्यकर्ता भएर मात्रै न्यायाधीश भएको हो। काङ्ग्रेसको कार्यकर्ताको कोटामा, किनकि त्यो व्यवस्थै पार्टी कार्यकर्तालाई कोटामा ल्याएर न्यायाधीश बनाउने व्यवस्था हो कि त्यो। यो व्यवस्था त अन्त्य गर्नै पर्छ कुनै पनि हालतमा, नभए दुःख पाएर रुनुपर्छ। मलाई त रुन पर्दैन।
मलाई वकालत गरेकै बहसकै पैसा अलिअलि पुगिहाल्छ।
एकदम स्वराजी, यो पछिल्लो घटना पछाडि विभिन्न कुराहरू त आइ नै राखेका छन् होइन, र यो जेन्जीको विद्रोहका नाममा जुन किसिमको क्षतविक्षत अर्थात् क्षति आगजनीका कुराहरू भए, धेरै धनजनको क्षतिका कुराहरू भए, यसमा चाहिँ बडो सेना, नेपालको सेनाको भूमिकालाई लिएर बडो चाहिँ प्रश्नहरू छन्, मानिसहरूले चाहिँ अनेक किसिमका कुराहरू उठाइराखेका छन्। सेनाको भूमिकालाई लिएर तपाईँलाई जस्तो जेन्जी प्रकरणमा, जेन्जीको यो विद्रोहको क्रममा भएको सेनाको भूमिकालाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
आगजनी भएको, व्यक्ति हत्या भएको, जनधनको क्षति भएको एक नम्बर जिम्मेवार पक्राउ गर्नुपर्ने सुशीला कार्कीलाई हो। किनभने सरकारले फोटो भिडियोहरू उपलब्ध गराउनुहोस् भनेर सूचना जारी गर्यो। फोटो भिडियोमा एकै नम्बरमा आगजनी गर्न निर्देशन दिँदै गरेको, उक्साउँदै गरेको, व्यक्ति हत्या गर्न प्रभोग गर्दै गरेको सुशीला कार्कीले देखिन्छ। उहाँले भिडमा आएर उक्साउनु भएको छ, आगजनी गर्न निर्देशन दिनुभएको छ। एक नम्बर उहाँलाई हो। दोस्रो कुरा, नेपाली सेनाको भूमिकाको बारेमा अध्ययन नभएका साथीहरूले, जानकारी नभएका साथीहरूले भन्नु स्वाभाविक हो। तर मैले यो प्रश्नका लागि भनेको होइन कि राष्ट्रिय दैनिकका प्रधान सम्पादक सम्पादक भइसकेका मान्छेहरू पनि बोल्दै गरेको देखेँ, आफ्ना पडकास्टहरूमा टिप्पणी गर्दै गरेको देखेँ। तिनीहरूको अध्ययनहीनता, जानकारीको अभाव र तथ्यको ज्ञानको अभावलाई म क्षमा दिन चाहन्छु कि सेनाको परिचालन कस्तो अवस्थामा हुन्छ। दुईटा अवस्था, राष्ट्रिय रूपमा हुनलाई राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेर अनि निर्देशन दिएपछि मात्रै अनि सेना परिचालित हुन्छ, एक। दोस्रो, जिल्ला स्तरमा गर्नु पर्यो भने जिल्ला सुरक्षा समितिको बैठकपछि मात्रै हुन्छ। त्यसलाई अहिलेसम्म जिल्ला स्तरमा सेनाले त्यसरी परिचालित हुनलाई धेरै ठाउँमा चाहिँ अवज्ञा गरेको पनि छ, गर्नुपर्ने अवस्था पनि छ, किनकि त्यहाँ लोकल लेभलको पोलिटिकल गेमबाट सेना बाहिर निस्कन चाहन्छ। तर जुन देशको सेनाले सेना परिचालनसँग सम्बन्धित संवैधानिक व्यवस्थाभन्दा बाहिर गएर आफै स्वतः परिचालनमा आउँछ, त्यस्तो देशको सेनालाई शान्ति सेनामा नलिने अन्तर्राष्ट्रिय कानुन छ। नेपाली सेनाले त्यति बेला राष्ट्रिय सुरक्षा परिषदको बैठक पनि बसेको थिएन, निर्देशन पनि आएको थिएन, ऊ आफै बाहिर निस्किन मिल्दैन। एक, यो गर्ने बित्तिकै अहिले शान्ति सेनामा विश्वमै नेपाली सेना चाहिँ एक नम्बरमा विश्वस्तताका श्रेणीमा पहिलो नम्बरमा पर्छ। अब नेपाली सेनाले राष्ट्रिय सुरक्षा परिषदको बैठक बिना नै बाहिर आएर त्यसरी आफै परिचालित हुने कुरा अन्तर्राष्ट्रिय अभ्यासको पनि विपरीत हो। शान्ति सेनामा नेपाली सेनाको कोटा काटिने अवस्था हो, यसैले सेनाले त्यो गर्न मिल्दैन। अब अर्को असाध्यै महत्त्वपूर्ण कुरा, त्यो सिंहदरबार जल्दै गर्दाखेरि त्यहाँ बचाउनका लागि नेपाली सेना किन परिचालित भएन आँखै अगाडि भन्ने गलत प्रश्नहरू गरे। सिंहदरबारमा नेपाली सेनाका तीनवटा गणहरू थिए। त्यो गणलाई नेपाली सेनालाई तेजोवध गराउने गरी, मानमर्दन गर्ने गरी, नेपाली सेनालाई पटक पटक धम्की दिएर, टेलिफोनबाट धम्क्याएर र पत्र पनि लेखेर अहिलेसम्मका प्रधानमन्त्रीहरूले पटक पटक गरेर कुनै पनि बेला यो नेपाली सेनाले हामीलाई सिंहदरबारभित्रै हामीले गर्ने गरेका यी एमसीसी लगायतका राष्ट्रघाती सन्धि सम्झौताका कारण हामीलाई नियन्त्रणमा लिन सक्छ भन्ने डरले त्यहाँबाट हटाए। एउटा गण तपाईँको पुतली सडकको एउटा छेउमा ल्याएर राखेको छ, अर्को गण तपाईँको चाहिँ यो अहिले नारायणहिटीको उत्तरपट्टिको ढोकाको छेउमा लगेर राखेको छ, अर्को तपाईँको त्यहाँ बचे खुचेको त्यही चिया चमेना यसो खाएर चलाएर बसिरहेको छ। हेर्नुहोस्, यो हटाएको कसले हो, जलाएको कसले हो? अहिलेसम्मका दलहरू, यी नेताहरू, कतिपय त सांसदलाई पनि थाहा छैन होला। हेर्नुहोस्, मैले यो सबैभन्दा पहिलोपटक बताएको थिएँ कि यो कारण यिनै राष्ट्रपति, प्रधानमन्त्री, यी दलहरू, अहिलेसम्मका सरकारहरू, सेनाले त्यहाँ के बिगारेको थियो र सिंहदरबारबाट हटाएको? त्यहाँ त्यही एउटा मन्त्री प्रधानमन्त्रीका लागि सानो मात्रै समूह बस्ने गरेको हो, किनकि फुल मन्त्रीहरूले प्रधानमन्त्रीहरूलाई नेपाली सेनाको चाहिँ सुरक्षा दिने गरेका छ, होइन? त्यति कारणले मात्रै त्यो व्यवस्थापनका लागि मात्रै त्यहाँ बसेका छ।
त्यहाँ भएको सबै इक्विपमेन्ट्सहरू पनि त्यहाँबाट बाहिर हटाउन लगाइयो। कारण यो थियो। त्यसैले नेपाली सेनाका सम्बन्धमा भ्रम फैलाउने पूर्ण रूपमा यी देशघातीहरूबाट काम भयो। नेपाली सेना मात्रै यस्तो संस्था हो जसले जहिल्यै पनि भइरहेको व्यवस्थाका विरुद्ध आफै उठेन, तर जनता उठ्यो भने जनतालाई साथ दियो, नेतालाई साथ दिएन। हेर्नुहोस्, अहिले राज संस्था भएको भए नि देउबाले यसरी कुटाइ खानु पर्दैन थियो। भए त फेरि माघ 19 जस्तो पहिल्यै तपाईँको चाहिँ हाउस एरेस्ट गराएर समातेर लिएर आएर सम्पत्ति यो चाहिँ शुद्धिकरण गरेर राखेको छानबिन गरेर राज्य कोषमा आइसकेको हुन्थ्यो। अब अहिले हामीले यहाँ हेर्नु, विचार गर्नु, सोच्नुपर्ने कुरा के हो भने नेपाली सेना बाहिर आएपछि एकजना पनि सेनाको गोलीले मरेन। पछि कारागारबाट भाग्दै गरेको इत्यादिहरूलाई गोली चलाउँदाखेरि कसैको पनि घुँडाभन्दा माथि गोली लागेन। सेनाको तपाईँले स्ट्यान्ड लिएकै हेर्नुभयो होला, पोजिसन लिएको होइन।
हो एकदमै।
त्यसो भएको हुनाले अब प्रहरीले चलाए जति गोली सबै गिदी बाहिर निस्केको र मुटु बाहिर निस्केको मात्रै छ, फोक्सो बाहिर निस्केको मात्रै के हो? किनकि ओलीहरूले यसरी नै गोली हान्नु भनेको थिए, कारण त यो हो। यसैले नेपाली सेनाले जनता चाहिँ उठ्यो भने जनताको विरुद्धमा गोली चलाउँदैन है, बरु नेतालाई उसले जोगाउँदैन, जनता जोगाउँछ। यो नेपाली सेनाको विशेषता हो। त्यसैले नेपाली सेनाप्रतिको जनतामा भएको आस्थालाई तपाईँको चाहिँ खलल पार्ने गरिकन आएका टिप्पणीहरू खारेज गर्न चाहन्छु।
जस्तो त्यही त सर, अब सिंहदरबार जसरी जल्यो नि, त्यसो भए त खालि जेन्जीकै आन्दोलन हठात सतही रूपमा मात्रै जलेको हो त?
सुशीला कार्कीज्यूको निर्देशनै थियो त आगजनी गर्ने, व्यक्ति हत्या गर्ने, उक्साएकै उहाँले हो नि। अस्ति सुरक्षाकर्मीले भनेको सुन्नु भएन? सुरक्षा अङ्गका प्रमुखहरूले भनिदिए तपाईँ विरुद्ध जाहेरी आयो भने तपाईँको फोटो भिडियो छ, तपाईँले उक्साउँदै गरेको भन्ने, त्यो जाहेरी लिने कि नलिने भनेर प्रश्न गरेपछि मात्रै पछाडि हट्यो नि त, होइन? सुरक्षा अङ्गका प्रमुखहरूले भनिदिए त त्यो भोलि पनि लाग्न सक्छ, उक्साउने त उहाँ नै हो नि, होइन र? बच्चा बच्ची मार्ने र अनि प्रधानमन्त्री हुन जाने सिधै, अनि परिणाम चाहिँ के, जेनजीलाई तपाईँको चक्रव्यूहमा पारेर झुकाइदिने, उनीहरूले मागे बमोजिमको चुनाव नहुने। 62-63 उनीहरू जङ्गलबाट सिधै लिएर आएर 83 जना बनाएका थिए, अहिले चुनाव गरेर फेरि सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्नुपर्ने, कृष्णप्रसाद भट्टराई सिधै तपाईँको जेलबाट आएर प्रधानमन्त्री हुन पाउने, चुनावै नगरी आन्दोलनको माग बमोजिम अहिले चाहिँ के को चुनावको नाटक साटक यो गरेर अनि जेनजीको रगतलाई तपाईँको अवमूल्यन गर्ने। त्यसकारण केवल एउटा प्रधानमन्त्री हुनका लागि आफ्नै व्याख्या आफैले गरेको सिग्नेचरको विरुद्ध, त्यसपछि जति त्यहाँ सल्लाह दिन गए वकिल भन्नेहरू यी सबै फेरि सुशीला कार्की, यो अर्याल, यी सबै यही व्यवस्थाबाट हुर्काइएका बढाइएका यही व्यवस्थाका मान्छेहरू होइनन्। यिनीहरूको अनुभव त खराब व्यवस्थाको मात्रै अनुभव छ नि त।
सर चाहिँ एउटा कानुनी पृष्ठभूमिको पनि भएको हिसाबले जुन यो चाहिँ जेन्जीको प्रकरणमा भएका चाहिँ आगजनीदेखि लिएर हताहतका सम्पूर्ण यो चाहिँ ज्यादतीका कुराहरू छानबिन गर्न जुन आयोग बनाएको छ, विशेष अदालतका चाहिँ पूर्व अध्यक्ष हुनुहुन्छ होइन, सम्मानितै उहाँ गौरीबहादुर कार्की भन्ने, उहाँको संयोजकतामा बनेको यो समितिले जुन छानबिन गरिराखेको छ, यही बीच चाहिँ अब जस्तो ओली लगायतकालाई चाहिँ फौजदारीमा चाहिँ मुद्दा चलाउने जाहेरी दिन खोज्दाखेरि यो छानबिन आयोगको कामले काम हुँदै गर्छ, तर यो प्रक्रिया रोक्न पर्दैन भन्ने खालको आशयको चाहिँ आयोगले पत्र पनि सार्वजनिक गरेको छ। कानुनी हिसाबले यो स्वाभाविक हो, अर्थात् केपी ओली लगायतका व्यक्तिहरू जो छन् उनीहरूमाथि फौजदारी अभियोग चलाउन सकिन्छ।
अब हेर्नु है, मजाले हेर्नुहोस् है, यो उहाँले सही भन्नुभएको हो। यो संविधान हामीले यही मान्ने भनेर जेनजी सेन्जी सबैले भनिसके। संविधानबाट निश्रित भइआएका अरू सबै कानुनहरू यथावत छन्, कुनै पनि खारेज भएको छैन। नयाँ ढङ्गले अनुसन्धान कसरी गर्ने भनेर कुनै ग्रन्डम थ्योरी अनुसारको नयाँ डिक्लेरेसन त्यस्तो प्रोक्लेमेसन केही पनि आएको छैन। त्यो नआएको अवस्थामा आयोग बन्नुभन्दा अगाडि के कानुन थियो त्यही कानुन बमोजिम हुने हो भनेको कुनै जाहेरी आयोगले लिने होइन। यो आयोगको कार्यादेश जाहेरी दरखास्त आह्वान गर्ने छैन। जाहेरी दरखास्त बुझेर उसले के अनुसन्धान अधिकृत तोक्छ त हत्यामा, हत्याको अनुसन्धान कुनै पनि आयोग गठन भयो भने आयोगले प्रतिवेदन दिन्छ, प्रतिवेदनलाई आधार बनाएर प्रहरीले अनुसन्धान गर्न सक्छ। रवि लामिछानेको सवालमा यही भएको होइन।
त्यसले जाहेरी दरखास्त बुझेर सहकारी ठगीमा मुद्दा चलाएको हो र? त्यसले जाहेरी मागेको हो र? होइन नि, जाहेरी आह्वान गरेकै होइन। उसले के गर्यो भने आफ्नो तर्फबाट अनुसन्धानमा जे देख्यो त्यो अनुसन्धानले एउटा क्लु दिन्छ, त्यो क्लुको आधारमा अनुसन्धान गर्न थप चाहिँ प्रहरीलाई बाटो खुल्छ। अनि उसले प्रहरी त्यो प्रतिवेदन चाहिँ गलत हो रहेछ पनि भन्न सक्छ कि। अनुसन्धान गर्ने काम भनेको पुराका पुरा अपराधको अनुसन्धान गर्ने काम उसले गर्ने होइन आयोग। उसले घटना विवरणहरूको अनुसन्धान गर्ने हो, उसले गर्ने प्रवृत्तिको अनुसन्धान गर्ने हो, जिम्मेवारी कसैले लिएको नलिएको, यो घटनाको कारण कसरी के हुन पुग्यो भन्ने कुरा गर्ने हो। तर सिधै सिधै यो कानुन उल्लङ्घन भएको हुनाले यति वर्ष सजाय चाहिँ होइन कैदको माग गर्छु भनेर लगेर अभियोग पत्र बुझाउने होइन। हेर्नु, यो आयोगले सरकारी वकिललाई प्रतिवेदन अभियोग पत्र चाहिँ बुझाउने भन्ने पनि त्यस्तो कानुनमा व्यवस्था छैन। त्यसैले गौरीबहादुर कार्कीज्यूको आयोगले चाहिँ प्रहरीले नियमित रूपमा गर्न सक्छ भनेको यसको अर्थ के हो भने
हजुर।
जति जाहेरी दरखास्त लिएर प्रहरी कहाँ गयो नि सुदन गुरुङहरू, प्रहरीले पठाइदियो आयोगलाई, आयोगले हामीले होइन तिमीले नै गर्ने हो भनेको यसको अर्थ। तिमी स्वतन्त्र छौ, तिमीले जाहेरी दरखास्त बुझेर पक्राउ गर्न, अरू होइन कारवाहीका लागि चाहिँ प्रतिवेदन तयार गर्न सरकारी वकिल कहाँ पठाउन सक्छौ भनेको त्यसको अर्थ त्यो
जस्तो अब यो एकदमै चाहिँ वारपारको स्थिति पनि अब बनिराखेको अवस्थामा नि, जस्तो आज मात्रै एमालेका चाहिँ प्रभावशाली नै हुन् युवा नेता महेश बस्नेतको एउटा प्रकरणमा जुन साइबर ब्युरोमा उहाँको बयान भइसकेपछि उहाँले सार्वजनिक पत्रकार सम्मेलनमा चाहिँ बालेनकै इसारामा केपी ओलीलाई, पूर्व गृहमन्त्री रमेश लेखकलाई र मलाई समेत थुन्न खोजिराखिया छ, पक्राउ गर्न खोजिराखिएको छ भनेर महेश बस्नेतले सार्वजनिक रूपमा भन्नुभएको कुरामा अर्थात् पृष्ठभूमिमा बालेन बसेर यो सम्पूर्ण डिजाइन गरिराखेको कुरो सत्य हो त?
होइन। बालेन शाहजीको अहिले एउटा चाहिँ क्ल्यारिफिकेसन सरहको एउटा स्ट्याटस आयो।
आयो आयो आयो,
त्यो स्ट्याटसको सबैभन्दा अन्तिम वाक्य यहाँले याद गर्नुभयो कि गर्नु भएन?
देशमा एकताको खाँचो छ।
हो, एकताको प्रतीकको राष्ट्रपति होइन, सबै देशमा राष्ट्रपतिलाई मानिन्छ राष्ट्राध्यक्षको हिसाबले, तर नेपालको राष्ट्राध्यक्ष त झोले हुँदो रहेछ, दास हुँदो रहेछ, रैती हुँदो रहेछ विदेशीको पार्टीको। राष्ट्राध्यक्ष भएको सबैको एकताको प्रतीक तपाईँ चाहिँ सबैको अभिभावक भनेर हामीले भन्दै थियौँ। म त कहाँ त्यस्तो योग्यता राख्छु र, म त दासै हो, झोले नै हो, त्यही भएर म पार्टीको दास हुन हिँडेँ भनेर उहाँ सदस्यता लिन जानुभयो। आफै भन्नुभयो राजा बाहेक कोही पनि यो देशको एकताको प्रतीक हुन सक्दैन, राष्ट्रपति पनि हुन सक्दैन, ऊ दासै हो भनेर राष्ट्रपति भइसकेको मान्छेले भनिदियो। अर्को त्यो उपराष्ट्रपति भन्ने पनि हिजो माओवादीको कार्यक्रममा पछाडि ब्यानर सहित देखेकोमा गएर बसेको देखिरहेको थिएँ, उनी पनि दासै रैती नै हुन्। अर्को त्यो के डाक्टर रामवरण यादव भन्ने पनि होइन बीपीको विचार छोडेर करोडौँ करोडको दसौँ करोडको घर लिएर बसेका छन् राष्ट्रपति उपराष्ट्रपति भएकाहरू। अनि फेरि हामीले दुबई कतार अरब मलेसियाबाट रेमिट्यान्सबाट पठाएको पैसा लुटेर खाएको खाइ अझै चाहियो भने भने गर्छन्। यस्ता मान्छेहरूबाट राष्ट्रिय एकता हुन सक्दैन। राष्ट्रिय एकताको प्रतीक अब राजा चाहिन्छ भनेर भनेको बालेनको त्यो अन्तिम वाक्य, त्योभन्दा अगाडि कुनै पनि पोलिटिकल कुरा छैन। त्यहाँ उहाँलाई चाहिँ होइन दमकल किन प्रयोग नगरेको, होइन नगर प्रहरीले के हेऱ्यो, स्वास्थ्य कर्मीले के हेऱ्यो भनेको मात्रै आफ्नो क्ल्यारिफिकेसन छ, पोलिटिकल कुरा लास्टको मात्रै भनेको छ। त्यसकारण एउटा यो छ। अर्को चाहिँ
जस्तो बालेनलाई आरोप लागिराखेको छ नि सर,
कि व्यक्तिगत कुरा, त्यो साइबर विषयको कुरा जुन छ नि, साइबरको विषय चाहिँ उहाँको त्यो एकजनाको अर्को व्यक्तिसँगको विषय हो जस्तो लाग्छ।
एकजना महिलासँग हो, तर उहाँले त बालेनकै इशारामा हामीलाई पक्राउ गर्ने डिजाइन बन्यो, सरकार त्यही हिसाबले।
ए होइन, यो कुरा चाहिँ फेरि कसको इसारामा भनेर भन्न थाल्ने कुरा चाहिँ व्यक्तिगत इस्युमा त्यो व्यक्तिले के भन्छ भन्ने कुरा एउटा।
हजुर
जस्तो हाम्रो चाहिँ पहिला पनि मान्छेले फसाए भन्थे नि महाराजीको सवालमा, मैले त्यति बेला प्रश्न भनेको थिएँ, महाराजीलाई जसले फसायो भनेर भन्नुभयो उहाँलाई नि, मलाई फसायो भन्दा फसाउने उहाँलाई चक्लेट दिँदै दिँदै लगेर त्यो महिलाको कोठासँग पुर्याएको थियो त थिएन नि।
हो।
आफै गएको हो नि त, सुरक्षा गार्ड लिएर आफै गाडी चढेर त्यहाँ पुगेर हो उहाँ त्यहाँ पुग्ने गर्नुहुन्छ भन्ने थाहा पाएपछि खेल्ने मान्छेले खेलिदियो, तर पुगेको कुरा त सत्य हो नि त, होइन र?
हो, रक्सी बोकेर हो।
यस्तै यहाँ ककलले खेले होला नि, के के गरेर अर्को कुरा हो, तर जो व्यक्तिले भन्दै हुनुहुन्छ नि मसँग उहाँले यसो गर्नुभयो, त्यो कुरा चाहिँ हो कि होइन भन्ने चाहिँ पो भन्नु पर्यो त। अब ल खेलेको हो रहेछ भने, फसाउन खोजेको रहेछ भने, गलत गर्दै गरेको मान्छेलाई फसायो भने त राम्रो गर्यो त, होइन र? म कुनै कुरा गलत गर्छु अनि गलत गरेको कुरा पो मैले गरेको हो कि होइन भन्नु पर्यो त। मैले गरेको हो कि होइन चाहिँ नभन्ने अनि अर्काले फसायो भन्ने, मैले गलत गरेको हो भने मलाई फसाउनै पर्छ नि, त्यो त राम्रो कुरा हो नि, होइन र?
दोषको सजाय चाहिँ भोग्नै पर्यो होइन
दोषी हो भने त भोग्नु पर्यो नि, अनुसन्धान हुनु पर्यो राम्रोसँग, होइन?
सर? आजको यो कुरा एकदमै
मैले यो भन्दिनँ कि उहाँ यसमा त्यो साइबर क्राइममा दोषी हुनुहुन्छ वा हुनुहुन्न, उहाँ महिला नै एकदम सत्य हुनुहुन्छ, म यो पनि भन्दिनँ है फेरि, किनकि एकदम नितान्त व्यक्तिगत रूपमा दुईजना बिचमा चलेको विवाद र मुद्दा हो। यो मुद्दालाई पोलिटिसाइज गर्नु हुँदैन, यसको अपराधकै अनुसन्धान
एकदमै सर, एउटा बडो महत्त्वपूर्ण कुरा आजको जस्तो कुराकानीमा मलाई उठाउन मन लागेको चाहिँ, जस्तो बालेन शाहको जुन क्लारिफिकेसन आएको छ, तपाईँले अघि कुरा पनि उठाउनु भयो, बालेनमाथि यो जेन्जीको आन्दोलन पश्चात विभिन्न किसिमको आरोप होइन, कसैले लुसिफर भन्छन्, कसैले खुल्लम खुल्ला विदेशी एजेन्ट पनि भनिराखेका छन्। उहाँको आफ्नो चाहिँ स्वभाव अनुसार कम बोल्ने, नदेखिने, कहिलेकाहीँ स्ट्याटस मार्फत मात्रै आउने किसिमको उहाँको चाहिँ चरित्र छ। त्यो हिसाबले गर्दाखेरि बालेनमाथि अनेक किसिमको अहिले आक्षेपहरू र प्रश्नहरू चाहिँ उठिराखेका छन्। उनले जुन उत्तर दिनुभएको छ त्यो उत्तर काफी छ कि छैन, र अर्को कुरा चाहिँ के साँच्चै नै बालेन नै यसका मास्टर माइन्ड हुन् त? सरको विश्लेषण चाहिँ के छ यसमा?
होइन। यो आन्सर चाहिँ त्यो अन्तिमको एउटा वाक्यमा आएको छ, त्यो बाहेक माथिको अहिलेसम्म उहाँले जति पनि प्रश्नहरू उठेका छन् त्यो प्रश्नहरूको जवाफ होइन। त्यो एकदमै टेक्निकल, खालि दमकल किन प्रयोग गरिएन, आगो निभाउनका लागि किन चाहिँ उहाँ एकदम तदारुकताका साथ लाग्नु भएन भन्ने कुराहरूको मात्रै त्यसमा जवाब छ।
हो,
त्यहाँ पोलिटिकल अरू कुनै पनि र अरू विभिन्न खालका उठेका प्रश्नहरूको छैन। र म चाहिँ फेरि कुनै कुनै कुरामा मैले पहिला भनेको कुरा जुन थियो त्यो कुरा अहिलेसम्मको कुनै पनि असत्य नभएको छैन।
हजुर,
त्यो जसको सवालमा होस्, मैले पहिला पनि धेरै कुराहरू विवादित भए होइन, तर जे जे भन्दै आएको छु रविजीका सवालमा होस्, मैले भनेकै कुरा प्रमाणित भयो। सुरुमै गएर तपाईँले चाहिँ 15% को मात्रै आफ्नो होइन धरोटी बुझाउन तयार छु भन्नुभएको भए यो हुने थिएन। तपाईँले सहकारीबाट मुद्दा मतलब पैसा लिनुभयो भने तपाईँलाई मुद्दा लाग्ने होइन कि, तर कति बेला लाग्ने हो भने मैले लिएकै छैन, हुँदै होइन भन्यो भने चाहिँ ठग्न आँटो भनेर लाग्छ। मैले लिएको हो, म तिर्छु, अहिले म तिर्न सकिनँ, म तिर्छु, तिर्ने हो भन्यो भने कोही पनि सहकारीबाट पैसा लिने मान्छेलाई मुद्दा लाग्दैन। हेर्नुहोस्, त्यो चाहिँ अर्कै विषयको मुद्दा अर्कै ढङ्गले जान्छ, यस्तो मुद्दा लाग्दैन। यो चाहिँ मैले सुरुमै सुझाव दिएको थिएँ, तर अनवान्टेड एडभाइजर हुन हुन्न, किनकि मैले पैसा नलिकन सुझाव दिएको थिएँ।
सित्तैमा
तर एउटा मुद्दामा चाहिँ 5 लाख 6 लाख बहस, उहाँहरूलाई त बढाउनु थियो नि त, जति धेरै बहस भयो त्यति धेरै पैसा आउँथ्यो। होइन नि तपाईँले गरेपछि हुन्छ भनेर भन्या भने गरे। अन्तिममा फेरि पैसै लिएर जानुभयो अदालत, कि तिम्रो धेरै ढिलो भइसक्यो अहिले हुँदैन भनेर भन्थ्यो। मैले त पहिल्यै भनेको थिएँ नागरिकता चाहिँ तपाईँले लिनै पर्छ, लिनु भएन भने कुनै न कुनै दिन तपाईँ त गोलखाडी जानुहुन्छ जानुहुन्छ, तपाईँको टिमै जान्छ है, मन्त्रीमण्डलबाट पनि भनेको थिएँ। पछि फेरि यो 5 मिनटमा पाइन्छ नागरिकता, लिनुहोस्। यो भयो भने सबै बाटो कानुनले यसै भन्छ, लेखेको सेतो कागजमा कालो अक्षरले यही लेखाएको छ, तपाईँको लागि मात्रै लेखा होइन। मैले भने कहाँ तपाईँको यही नागरिकताले भइहाल्छ उम्मेदवारी दिँदा यो भनेर भने पैसा लिने कानुनी सल्लाहकारले। पछि सर्वोच्चले होइन त्यो त मिलेन, सघाइ तपाईँले भनेकै ठिक हो भनेर भन्यो, फेरि लिनुभयो, भने जस्तै गोलखाडी पनि जानुभयो। कुनै पनि कुरा असत्य भएको छैन जुन मैले भनेको छु।
बालेनको सवालमा
उहाँको सवालमा पनि अब भन्दैछु, स्थानीय तहको निर्वाचनमा मैले के भनेको थिएँ यहाँलाई पनि जानकारी हो, मैले यहाँसँग पनि बोलेको छु जस्तो लाग्छ। यो युगमा नि भित्रभित्रै बसेर बोल्ने र आफैलाई भोट हाल्ने मान्छेसँग पनि इन्टरेक्सन नगर्ने, यो चाहिँ लिडर हुन सक्दैन। उहाँले अहिले उहाँलाई मान्छेले चिन्नका लागि भोट हालेका हुन्, चिनेर भोट हालेका होइनन् भनेको थिएँ मैले।
त्यो अहिले पनि छ। अहिले अरू साथीले त पुरानो क्लिप राख्दै हुनुहुन्छ, मैले भने मान्छेले चिन्नका लागि भोट हालेको हुन्। अब चिनिनुहोस् है, इन्टरेक्सन गर्नुहोस् होइन, मतदाताहरूलाई भेटिदिनुहोस्, एकदम इन्टरेक्सनै नगर्ने अरू भेट्न चाहने मान्छेहरू इत्यादि लगायतलाई होइन, मान्छेले दिएका थ्रु मिडिया टु होइन आएका चाहिँ कुराहरूलाई तपाईँ रिथिङ्क गर्नुहोस्। यो गर्नु भएन भने एउटा उहाँ जिरोमा पुग्नुहुन्छ। अर्को एउटा वाक्य अस्ति पनि भनेको थिएँ मैले, उहाँले यही व्यवस्था ठिक छ भन्नुभयो भने आउने चुनावमा उहाँले जम्मा जम्मी 5000 भोट ल्याउनुहुन्छ। मैले पहिल्यै भनिदिएको यो, फेरि पहिला उहाँले कति 59,000 कति ल्याउँदाखेरि नै भनेको है। अब आउने चुनावसम्ममा उहाँले यो व्यवस्थै ठिक छ, म यही व्यवस्था मान्ने हो भन्नुभयो भने चाहिँ उहाँको 5000 भन्दा बढी भोट कट्दैन भनेर भनेको थियो। अहिले पनि त्यही भन्छु। फेरि पनि उहाँले राज संस्था स्वीकार गर्नु भएन भने बालेनले महानगरको चुनाव हार्नुहुन्छ, कन्फर्म हो, 100%।
होइन, अघिल्लो चुनावमा त उहाँले गर्नुभएको थिएन नि त, फेरि त्यही बेला चाहिँ ल्यान्डस्लाइड भिक्ट्री नै प्राप्त गर्नुभयो
हो, गर्नु भएको थिएन, हो नि, हो नि, त्यो उहाँलाई चिन्नका लागि भोट हालेका हुन्। यो संसदीय व्यवस्थाबाट दिक्क भएर, दलहरूको यो तरिकाबाट दिक्क भएर भोट हालेको हो नि त उहाँलाई। देशैभरिबाट, मेचीबाट पनि पश्चिमबाट पनि यो व्यवस्थाको विकल्प र दलहरूलाई अस्वीकार गरेर खासमा निर्दलीयताको पक्षमा भोट हालेका हुन् कि। नेपाली जनतालाई अब बहुदल चाहिएको छैन। बहुदलीय व्यवस्था नेपालमा अभाव सिद्ध हो, जसले जेसुकै भनोस्। मलाई सबै मान्छेले दुत्कारुन्, यो सत्य हो। नेपालमा बहुदलीय व्यवस्था अभाव सिद्ध हो, बहुदलको नेपालमा कुनै काम छैन। तथापि हामीले यसलाई परिष्कृत गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, तर राजा हुन्छ भने मात्रै, राजा हुँदैन र राष्ट्रपति हुन्छ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु नै हुँदैन। बरु सैनिक शासन लगाउनुपर्छ, बरु सैनिक शासन। यो व्यवस्था त टिक्दै टिक्दैन, सेनाले डाइरेक्ट शासन गरे हुन्छ। तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राजा हुँदाको अवस्थामा मात्रै हो, नभए देश रहँदैन, सिक्किम जस्तै हिँड्छ। संसारमा जुन जुन देशमा राज संस्था अन्त्य भयो नि, तपाईँको 700 राजवंश त केही चाहिँ अन्त्य भएपछि ती सबै देश डिलिट भए।
भारतमा।
राजवंश अन्त्य भएपछि सिक्किम डिलिट भयो। तर राज संस्था अन्त्य भएपछि लोकतन्त्रको नाममा ओली, देउवा, प्रचण्डहरू जस्ता यस्ता शासकहरू जहाँ जहाँ आए त्यो सबै देशमा राज संस्था फर्केको मात्रै छ, नफर्केको कहीँ छैन। तपाईँ स्पेन भन्नुहोस्, कम्बोडिया भन्नुहोस्, युके भन्नुहोस्, होइन, के अन्त्य हुन्छ, अर्को कुनै विकल्प छैन। नेपालको विकल्प कि संसारको यो ग्लोबबाट डिलिट हुने, कि बहुदलीय व्यवस्था अन्त्य गरेर सैनिक शासन लागू गर्ने, कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र संवैधानिक राजा चाहिने। संवैधानिक राजाले यो दलहरूले जस्तो अहिलेसम्मका अख्तियारका प्रमुखहरू छान्ने अनि नेताका भ्रष्टाचार जोगाउने होइन, अख्तियारको प्रमुख आयुक्तहरू पनि राजाले नियुक्त गर्ने, ऊ दलप्रति जिम्मेवार नहुने, दलका नेता सबलाई तुरुन्तका तुरुन्त ल्याएर अनुसन्धान छानबिन गर्ने, त्यस्तो चाहिन्छ। संवैधानिक राजा हुँदा पनि त अख्तियारले नै जोगाएको हो नि त नेताका भ्रष्टाचार। त्यसैले अख्तियार चाहिँ राजाप्रति जिम्मेवार हुनुपर्छ, अनि मात्रै नेतालाई कारवाही गर्न सक्छ अख्तियार। अहिले त तपाईँको न्यायाधीशदेखि लिएर अख्तियार सबै नेता
भनेपछि बालेनले अब राज संस्था नस्वीकार्ने हो भनेदेखि उनको अस्तित्व,
100% सदाका लागि अन्त्य हुन्छ, सदाका लागि
उनलाई त प्राइम मिनिस्टर बनाउने रोडम्याप पो यहाँ सार्वजनिक भइराखेको छ त नेपालज्यू,
हुन सक्नुहुन्छ। हुनुहोस्, म एक नम्बरमा प्रचार गरेर छातीमा फोटो टाँसेर हिँड्छु, तर राज संस्था स्वीकार गर्नु भएन भने उहाँको 5000 भोट आउँदैन।
लेखेर राख्दा भयो।
लेखेर लेखेर प्रष्टै महानगरको चुनाव लडेर देखाउनुहोस् न। काठमाडौँ महानगरपालिकाभित्र 29वटा साना ठुला नदी छन् होइन, 29वटा नदीको दुवैतिरका घर भएका मान्छेले भोट हाल्दैनन् एकजनाले पनि।
हजुर,
काठमाडौँभित्रको गरिब दुखी गरी खाने वर्ग तपाईँको चाहिँ उसमा फुटपाथमा गर्ने पनि भोटर छन् नि, यहाँ सटर भाडा लाएर गर्ने पनि छ नि, एकजनाले भोट हाल्दैन यिनीहरूले। म तथ्यमा बोलिरहेको छु कि डेटा अहिलेसम्म मैले बोलेको कुनै पनि असत्य भएको छैन, असत्य हुन्छ।
त्यही त सर, एकदमै। अब जस्तो काठमाडौँको मेयर साहबको त यहाँले विश्लेषण गरिहाल्नुभयो
संसदीय चुनाव हो भने फेरि जित्न सक्नुहुन्छ। राजा चाहिँदैन, यही व्यवस्था ठिक छ भन्नुभयो भने ओलीलाई भोट हाले भइहाल्यो, उहाँलाई किन हाल्ने त?
एकदम।
यही व्यवस्था ठिक छ भनेको हुनाले उमेर कम भए पनि देउवालाई पनि जेनजीले ठोकेको हो नि त, न देउवालाई मात्रै ठोक्नु पर्ने नि त बुढो भनेर होइन। अनि यो त गगन थापा जतिकै उमेरको त हो नि, रवि लामिछाने जतिकै उमेरको त हो नि गगन थापा पनि, होइन र? अझ कम हो।
गगन थापा कम हो।
2 वर्ष कम हो। अनि किन उहाँलाई चाहिँ युवाहरूले नछोडेको त? किनभने यो गिदीमा भरिएको चाहिँ बुढो पुरानो विचार छ नि त। यसैले बालेनले पनि यही व्यवस्था ठिक भनेर भन्नुभयो भने पूर्ण रूपमा रक्षणमा मिल्का दिन्छन् जनताले, यो प्रष्टै हो। तर मैले बुझेको छु उहाँको यो अहिलेको स्पष्टीकरणको स्टेटसको अन्तिम वाक्य राष्ट्रिय एकताको प्रत्येकको खोजी गरिरहनु भएको छ, त्यो भनेको राज संस्था हो भन्ने उहाँले सङ्केत मात्रै होइन सन्देश दिनुभएको छ।
भनेपछि बालेन पनि भोलिका दिनमा राज संस्थाका लाइनमा आउन सक्छ नै भन्ने काहीँ न काहीँ
सक्छन् होइन, उहाँको यो स्ट्याटस नै राज संस्थाको पक्षमा छ।